आउँछ जस्तो लाग्यो।
मेन कुरा चाहिँ
भन्न लाइक छैन।
होइन।
एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट होइन, जस्तो भयो नि गर्छु भन्ने चाहिँ छ।
छ होइन?
Yes.
Okay, मनिषाले पनि आइज भने होइन?
Lakehead Education, your path to new beginnings. Successful visa grant stories with Biswa Nepal.
So hello everyone, my name is Biswa here at Lakehead Education. आज मसँग स्वस्तिका रोकाया नानी छे नै भने, किनभने we know each other for very long time. कति, 1 year, 2 years?
2 years.
I think 2 years. अनि we done so many things, धेरै कुरा गरेर finally it was not our first decision होइन।
Yeah.
I mean, we wanted to go to, पहिला त युएस नै हो, त्यसपछि विभिन्न हुँदै हुँदै नानी चाहिँ डेनमार्कको भिजा लगाएर आज टक्क लगाएर यहीँ पासपोर्टमा भिजा लगाएर पनि आइसकेको छु।
Yes.
So that we wanted to यो रेकर्ड this हाम्रो मोमेन्ट। सबैभन्दा पहिला चाहिँ to people who watching us, उनीहरूलाई अगाडि पनि तँलाई बधाई छ धेरै धेरै।
Thank you, sir.
अब चाहिँ ब्रिफली तिम्रो छोटो इन्ट्रोडक्सन देऊ न।
Okay, my name is Swastika Rokaya. First of all त म यहाँ लेकहेड एजुकेसनमा मेरो रेकमेन्डेसन, मेरो सिस्टरको रेकमेन्डेसनमा आएको। आफ्टर that Enusa Giri, Enusa Giri.
दिदीको नाम लिन। Miss Yanusa, working as a nurse in Melbourne, Australia.
Yeah.
ठुलै भयो क्या। अनि आयो अनि
After that, yeah, त्यसपछि मलाई यहाँको इन्भाइरोमेन्टले क्याचअप गर्यो। Main thing is environment,
English बोल्न थाल्छ कि हेर्नु चाहियो बुझ।
एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट होइन, रेकमेन्डेसन भन्दा पनि मलाई सरको नेचरले चाहिँ, यस, या, सरको नेचर चाहिँ एकदम बेस्ट लाग्यो।
अब आएपछि कुरा मिल्यो भनौँ न होइन? ओके होइन, यसलाई यस्तो यस्तो भन भनेको थिएँ मैले।
अनि
अनि एकचोटि युएसको पनि भनिदेऊ न, कस्तो कति कस्तो अनुभव भयो?
युएस मैले स्टार्ट गरेँ, अनि स्टार्ट गरिसकेपछि सरले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको थियो तर maybe there is fault in my grades,
यसको जिपिए अलि भन्न लायक छैन
लो थियो, भन्न लाइक छैन।
होइन?
Yes, 2.78.
2.7 जति, 7 8।
Yes,
अब के गर्नु त, त्यस्तो धेरै नराम्रो नि होइन। के भएर भिसा दिएन।
yes, भिजा दिएन, तर सरले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको थियो।
ए, thank you so much यो भनिदिएकोमा। अनि त्यसपछि हामीले सिधै डेनमार्कको प्लान गऱ्यौँ, अफर आयो।
यस, या,
एन्ड then डेनमार्कको डिसिजन चाहिँ कसरी गरिस् नानी?
डेनमार्कको डिसिजन यस, यस,
यन्साको बहिनी युकेमा थिए, हामीले हल्का युके पनि अलिअलि कुरा गऱ्यो। अनि त्यो दिदीले पनि, त्यसको नाम के अरे यन्साको बहिनीको नाम मनिषाले पनि आइज भने होइन, युके चाहिँ आइज नानी गाह्रो छ भने होइन।
मनिषा गिरी। हजुर,
ओके, तर अब डेनमार्क गाह्रो कि युके गाह्रो त्यो चाहिँ अब समयले नै बताउला।
यस।
अनि त्यसपछि हामीले डेनमार्क गऱ्यो, अफर आयो। अनि यो डेनमार्कको डिसिसन लिनुमा चाहिँ के कस्तो अवस्था थियो, केले तिमीलाई त्यो डिसिसन लिनु, केले गर्दा तिमीले डिसिसन लियौ?
मैले यो युएसको रिजेक्सन पछि चाहिँ एउटा लङ पज नै लिएँ।
हो,
अनि लङ पज लिइसकेपछि सबै कन्ट्रीहरू सोच्दा सोच्दा डेनमार्क पनि अनि मैले, यस, मेरो साथी डेनमार्क गयो,
बिचमा काली पनि डेनमार्क गई। हाम्रो कृति, या
कृति डेनमार्क गइसकेपछि
thank you Kriti for यसलाई अलिअलि हेल्प गरिस्।
यस, कृतिले मलाई रेकमेन्ड गर्यो, एकपटक ट्राई गर भनेर।
ट्राई गर नि त।
अनि मैले अफर पनि,
अनि अरू कुनै साथीभाइले पनि भनिरहेको थियो तँलाई कि?
अरूले त भन्नुभएको थिएन, तर मैले अरूलाई पनि सोधेँ, जस्ट मैले अरू ठाउँहरूमा पनि हेरेँ, बुझेँ, अनि आफैले सर्चहरू पनि गरेँ।
बुझिस्,
त्यसपछि चाहिँ अलि बेटर नै लाग्यो, आउँछ जस्तो लाग्यो।
ठिकै छ जस्तो लाग्यो होइन? मेन कुरा चाहिँ अनि अफर आयो, अनि त्यसपछि हामीले अन्य काम कुराहरू गऱ्यौँ।
आउँछ।
ठिक छ। डेनमार्कको भिजै लाग्नु चाहिँ अफर आइसकेपछि त्यति धेरै गाह्रो चाहिँ छैन।
छैन।
जति गाह्रो त्यहाँ गएर सेटल हुनुमा होइन, टिक्नुमा छ नानी।
यस,
अब अर्को वर्षको फी तिर्नुमा के मेन चाहिँ होइन।
यस।
अनि के प्लान गरेको छौ त अब त्यहाँ गएर के कस्तो स्ट्रगल होला भन्ने के छ तिम्रो एक्सपेक्टेसन?
स्ट्रगलमा त मेन त अब ल्याङ्ग्वेज ब्यारियर नै भयो।
सबैभन्दा पहिला।
सबभन्दा फर्स्टमा त ल्याङ्ग्वेज ब्यारियर नै। अब इङ्ग्लिस त मेन ल्याङ्ग्वेज होइन त्यहाँको।
होइन,
अब हामीले डेनिस हामीले अहिलेसम्म केही सिकेकै छैन, थाहै छैन।
थाहै छैन।
ल्याङ्ग्वेज पछि आउँछ नेक्स्ट स्टेप, हजुरले भनेको जस्तो फी। अब आफ्टर 6 मन्थ त फीको टेन्सन लाग्न सुरु भइहाल्छ।
तनाव सुरु भइहाल्छ,
अनि त्यसपछि आउँछ अलिक घरमा पनि एक्सपेक्टेसन्सहरू हुन्छ, त्यो पनि ह्यान्डल गर्न पर्छ।
आउन थाल्छ।
There are many more things.
Many more things होइन to be worried about. Right. तर कस्तो कस्तो काम पाउँछ, तर यहाँ पनि काम त गरेको हो, सफ्ट खालको काम गरेको थियो, टफवाला फिजिकलवाला त गरेको होइन। सो कतिको रेडी छस् त? तैँले फिजिकल काम त कहिले गरेको छैन छ त जिन्दगीमा?
अह, छैन।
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 दिनभरि उभिनु पर्ने कहिले गरेको छैनस्, right?
अह।
So are you ready for that?
Yes, जस्तो भयो नि गर्छु भन्ने चाहिँ छ।
छ, होइन?
Yes.
Okay, ल ठिक छ। अब चाहिँ हामी we are like kind of 5 minutes, छोटोमा तिमीले भनिदेऊ लेक एड एजुकेसनमा के कस्तो सपोर्ट पायो अगाडिदेखि नै अहिलेसम्ममा, अनि कोही इन्ट्रेस्टेड मान्छे छन् भने उनीहरूलाई पनि केही भनिदिनु छ भने तिम्रो रेफरलहरू के कस्तो छ देऊ न त।
ओके, मैले अलरेडी मेन्सन गरिसकेँ, सरको नेचर है एकदम बेस्ट छ।
Not only sir, सबै ठिकै छन्, होइन?
सबै लेकेड टिमको नै बेस्ट छ।
अरू पनि।
नेचर एकदमै फ्रेन्डली, जस्ट हजुरहरू यहाँ आएर चाहिँ सरवाला फिल होइन, फ्रेन्डलीवाला।
फ्रेन्डली छ,
my friend वाला बिहेभियर
तर कफी नखुवाउनेवाला, अहिले बल्ल बल्ल लड्डु ल्याएकी वाला।
यस, त्यस्तो बिहेभियर अनि सपोर्टमा त अब कुरै नगरौँ, fully support, like my family.
In every step, of course.
मेरो family.
अझ यानुसाले नै त्यसरी नै भनेको थिएँ क्या, मेरो बहिनी हो सर यसरी। अब उहिले त भने कि यानुसाले बुझ्छ कि होला, त्यो पनि कारण थियो होला सायद।
सरी, अब मेरो फ्यामिलीलाई जतिको मेरो फ्युचरको टेन्सन थियो त्यत्तिकै सरलाई पनि थियो।
ए, म सोधिरहेको हुन्थेँ बेला बेला, के भयो के भयो के भयो।
सो त्यही भएर हजुरहरूले पनि त्यस्तै नेचर पाउनुको लागि चाहिँ सरसँग आउनुपर्छ, लेकेड एजुकेसन आउनुपर्छ।
We are not telling a lie.
Yes.
है, ओके, ल अब यति नै गरौँ।
Yes sir.
तपाईँ भिजा लगाइसकेको मान्छे त एकदमै उडौँ कि उडौँ भएको होला।
Yes sir.
यस, ल बधाई छ एकचोटि नानु।
Thank you.
दुःख हुनेवाला छ, एकदम धेरै दुःख हुनेवाला छ। त्यसको लागि तिमी रेडी भएर मेहनत हुनु पऱ्यो। बा आमालाई सम्झेर रुनी वनी गर्न पाइएन, खतरा हुने, बस्ने, टफ हुने, काम गर्ने, फी तिर्ने हो। ओके, ल सबैलाई thank you so much for watching us.
Yes.
थम्बनेलको वाला यस्तो गर, थम्बनेलको लागि यस्तो। चियर्स। ठिक छ?
यस।
ल, बाई बाई।